प्रधानमन्त्रीलाई सिधै भन्न पाउनु भने के भन्नुहुन्छ? सकौँ।
होइन, प्रधानमन्त्रीलाई मैले भने नेपाल धनी देश हुनसक्छ कृषिमै आधारित डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्मको नीतिबाट यसलाई राम्रो इम्प्लिमेन्ट गर्ने भने डेकोरेटिभ भनेको सजाएर गराहा सजाउने, फाँट सजाउने, त्यसपछि अर्ग्यानिक त नेपाल आधा त अर्ग्यानिक नै छ, त्यो मललाई कानुन लगाएर 10 वर्षभित्रमा लाउनु नपाउने भन्ने बित्तिकै त्यसै अर्ग्यानिक भइहाल्छ, किनभने यहाँ अर्ग्यानिक अर्ग्यान यति धेरै छ अर्ग्यानिक हुनलाई।
ठिक छ,
त्यसपछि decorative organic agriculture base economy हुनुपर्छ। त्यो चाहिँ टुरिस्ट भनेको हाम्रो कन्ज्युमर हो, इन्कम सोर्स हो। यति डेकोरेटिभ बनाइदियो, अर्ग्यानिक बनाइदियो भने एग्रिकल्चर बेस भयो भने टुरिस्ट आफै आउँछ। टुरिस्ट त हाम्रो यति धेरै आउन सक्छ यहाँ कि यो थाहा पाउने बित्तिकै यहाँ हेर्ने देख्ने कुरा कति छ, तर गर्नु पर्यो,
ठिक छ, ठिक छ। र यो यसपटकको घटनालाई हामीले एउटा पाठको रूपमा लियौँ भने र एक किसिमको प्रतिबद्धता जनाउन सक्यौँ भने हामी कृषिमा एक किसिमको क्रान्ति गर्न सक्छौँ भन्ने तपाईँको विश्वास
पाठको रूपमा सिक्नुपर्छ। एकदम 100% म त्यसको चुनौती लिन्छु। म त प्रधानमन्त्रीजीलाई कति भने, मन्त्रीज्यूहरूलाई सबैलाई भने, सरकारलाई गरौँ, सम्भव छ, थालौँ कहीँ न कहीँ।
हुन्छ।
त्यस कारणले अहिले पनि यही तपाईँ मार्फत नै भन्छु सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, सबैलाई कि अब कम्तीमा पनि छलफल सुरु गरौँ, हुन्छ, नहुने कुरै छैन, सबै कुरा छ।
ठिक छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।